यिनै हुन् पल शाहलाई जेल पठाउने न्यायाधीश। नाबालिग करणी गरेको आरोपमा पक्राउ परेका कलाकार पल शाह पूर्णविक्रम शाह जेल चलान भएका छन्। तनहुँ जिल्ला अदालतले मुद्दाको पूर्वपक्षका लागि शाहलाई जेल चलान गर्ने आदेश दिएको हो। न्यायाधीश हरिश्चन्द्र ढुङ्गनाको एकल इजलासले एक किशोरीमाथि करणी गरेको अभियोगमा शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको तनहुँ जिल्ला अदालतका श्रेष्ठदार भीमबहादुर कुँवरले जानकारी दिएका छन्। करणी आरोपमा जाहेरी परेपछि शाह गत फागुन 15 गते प्रहरी समक्ष आत्मसमर्पण गर्दै जिल्ला प्रहरी कार्यालय तनहुँमा उपस्थित भएका थिए। 16 वर्षभन्दा कम उमेरकी नाबालिगलाई करणी गरेको पाइएको भन्दै शाहलाई 12 देखि 14 वर्षसम्म सजाय माग दावी गर्दै जिल्ला अदालत तनहुँमा दायरा भएको थियो। बुधबार सरकारी वकिल र जायरवालाको तर्फबाट 10 जना कानुन व्यवसायीले बहस गरेका थिए। बिहिबार शाहको तर्फबाट पनि 10 जना कानुन व्यवसायीले बहस गरेपछि अदालतले पूर्वपक्ष पठाउने आदेश दिएको हो। आदेशमा पलले पीडितलाई करणी गरेको कुरामा पूर्णता इन्कार गरेको भए तापनि उनले मौकामा गरेको बयान हेर्दा राति 12 बजे पीडितलाई म्यासेज गरी साथीहरूसँग खाई बाँकी रहेको बियर लिएर पीडितको कोठामा प्रवेश गरेको तथ्यलाई पलले स्वीकार गरेको पाइएको उल्लेख गरिएको छ। फैसलामा भनिएको छ, एक्लै सुतेकी बालिकाको कोठामा राति 12 बजेतिर प्रवेश गर्नुपर्ने कुनै औचित्य प्रतिवादीले देखाउन सकेको पाइएन। यसरी राति पीडितको कोठामा प्रवेश गरेको भन्ने प्रतिवादीको स्वीकारित्व सोही राति निजले पीडितलाई करणी गरेको तथ्यसँग भेट्न आएको देखिन्छ। पलले बालिकालाई माया प्रेम गर्ने तथा विवाहको झुटो आसन्न दिई पहिला पटक पटक करणी गरेको भन्ने पीडितले मौकामा व्यक्त गरेको घटना विवरण कागजबाट देखिने फैसलामा उल्लेख गरिएको छ। अदालतले पल पीडितले दिएको घटना विवरण कागज, पीडितको शारीरिक जाँच परीक्षण रिपोर्ट, घटना भएको दिन गत वैशाख 14 गते राति 12 बजेतिर पीडितको कोठामा प्रवेश गरेको हुँ भनी पल शाहले दिएको बयान लगायतलाई आधारमा मान्दा शाहले पीडितलाई करणी गरेको देखिन आएको उल्लेख गरेको छ। तत्काल प्राप्त प्रमाणका आधारमा विश्लेषण गर्दा प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाहले वर्ष 15 परिवर्तित नाम 2078 079 ब्यास 12लाई ललाई फोकाई विवाह गर्छु भनी प्रलोभन देखाई करणी गरेको देखिन आएकोले पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी हाललाई निष्प्रतिवादी पल शाह भन्ने पूर्णविक्रम शाहलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 को उपदफा 1 को खण्ड बमोजिम थुनामा राखी पूर्वपक्ष गर्ने गरी तयारीपूर्वक थुनामा पुर्जी दिई कारागार कार्यालय दमौली तनहुँमा पठाइदिनु आदेशमा भनिएको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पल शाहको बयान, म कमलसँग सुतेको हो, पछि महिनावारी रोकिएको म्यासेज आएको थियो। बलात्कार मुद्दा खेपिरहेका अभिनेता पल शाहले पीडित किशोरीसँग चिनजान भएपछि कुराकानी हुने गरेर व्यावसायिक काममा सिलसिलामा भेट भइरहने गरेको बयान दिएका छन्। उनले भने, काठमाडौँको सङ्खुवामा भेट चिनजान भई फोन नम्बर आदान प्रदान गरी हामीहरूबीच फोन तथा सामाजिक सञ्जालमा म्यासेन्जरमा कुरा हुने र म्युजिक भिडियो सुटिङ गर्ने क्रममा हामीहरू विभिन्न स्थानमा गई बस्ने गरेका थियौँ। पलको बयानमा भनिएको छ, 2078 वैशाख 14 गते तनहुँको दुलेगौडा स्थित प्रदीप थापाको घरको छुट्टा छुट्टै कोठामा रात बसेको उनले बताएका छन्। राति अबेरसम्म बियर खाँदै पीडित र आफूबीच म्यासेज आदान प्रदान भएको उनको भनाइ छ। सोही क्रममा राति 11:45 बजेतिर बाँकी रहेको बोतलको बियर लिएर पीडित सुतेको कोठामा गई उनलाई बियर खान दिएर फर्किएको उनको भनाइरहेको छ। त्यसपछि फेसवास लिएर आफ्नो कोठामा गई कमल खत्रीसँग सुतेको उनले बयान दिएका छन्। तर पीडित नाबालिगले 2078 सालको जेठ महिनाको अन्तिमतिर आफूलाई फोन गरी महिनावारी रोकिएको बताएको उनको भनाइ छ। तपाईँले मलाई स्वीकार्नुपर्छ भन्ने समेतको शब्दहरू म्याचमा मलाई प्रेषित गरेको उनको बयानमा उल्लेख गरिएको छ। यही क्रममा 2078 सालको असार महिनामा बानेश्वरमा पीडितको आमा गायक दुर्गेश थापा, सरोज ओली, योगेश काजी, जोशी समेत भएर छलफल गर्ने क्रममा आफूले उमेर पुगेपछि बिहे गर्ने प्रतिबद्धता जनाएको उनको बयानमा उल्लेख भएको छ। उनले पीडित 18 वर्षभन्दा कम उमेर नाबालिग हुन भन्ने कुरा आफूलाई पूर्ण रूपमा थाहा भएको पनि बताएका छन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पल शाह प्रकरण थुनामा राख्ने कि धरौटीमा छाड्ने आदेश आउँदै तनहुँ नाबालिग गायिकालाई जबरजस्ती करणी गरेको अभियोगमा नायक पल शाह विरुद्ध परेको मुद्दा थुनचेक बहस सकिएको छ। थुनचेक बहस सकिएसँगै आज नै थुनचेक आदेश आउने जिल्ला अदालत तनहुँका सूचना अधिकारी हरिचन्द्र गौतमले बताएका छन्। उनी भन्छन्, बहस सकिएको छ, आदेश आजै आउँछ। उनका अनुसार जायरवालाको पक्षबाट 2 जना सरकारी वकिलसहित 9 जना कानुन व्यवसायीले बहस गरेका थिए। प्रतिवादीका तर्फबाट 11 जनाले बहस गरेको उनले जानकारी दिएका छन्। जायरवाला पक्षको बुधबार नै बहस सकिएको थियो। प्रतिवादीको तर्फबाट 3 जनाले बहस गरेका थिए। तेस्रो कानुन व्यावसायिक बहसबाट बिहिबार सुरु भएको हो। बुधबारदेखि जिल्ला न्यायाधीश हरिश्चन्द्र ढुङ्गनाको बन्द इजलासमा बहस सुरु भएको थियो। सोमबार जिल्ला प्रहरी कार्यालय तनहुँले अनुसन्धान सकेर प्रतिवेदन जिल्ला प्रहरी कार्यालय वकिलको कार्यालयमा बुझाइएको थियो। सरकारी वकिलको कार्यालयको मंगलबार मुद्दा दर्ता गराएको हो। 12 देखि 14 वर्षको कैद सजाय माग गर्दै जिल्ला अदालत तनहुँमा सरकारी वकिलको कार्यालयले मुद्दा दर्ता गराएको हो। प्रहरीले बुझाएको प्रतिवेदनको आधारमा पीडित नाबालिका 16 वर्ष कम उमेर भएकाले 12 देखि 14 वर्षसम्मको कैद सजाय र मनासिब क्षतिपूर्ति माग गर्दै मुद्दा दर्ता गरिसकेको छ। पलका म्यानेजर जोशीलाई आधा सजायको माग गरिएको छ। मंगलबार पलको बयान लिएकोमा बुधबार उनको म्यानेजर कृष्णप्रसाद जोशीको बयान लिएर सकिएपछि थुनचेक बहस सुरु भएको थियो। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पल प्रकरणमा पीडित किशोरीको बयान, मेसेज गरेर कोठामा आए वीर्य स्खलन गराए। बलात्कार आरोप खेपिरहेकी अभिनेता पल शाहले आफूलाई मध्यरातमा कोठामा आएर बलात्कार गरेको पीडित किशोरीले बताएकी छन्। जिल्ला सरकारी वकिलको कार्यालय जिल्ला अदालत तनहुँमा दायरा गरेको अभियोग पत्रमा किशोरीले आफूलाई शाहले राति 12 बजे कोठामा आएर बलात्कार गरेको बयान दिएकी छन्। संरक्षकको रोहरमा उनले दिएको बयानमा तनहुँको दुलेगौडा प्रदीप थापाको घर कोठामा छुट्टा छुट्टै कोठामा सुतेको अवस्थामा उनले म तिम्रो कोठामा आउँछु भनी मेसेज गरेको र मेरो कोठामा आए विवाह गर्ने झुटो आसन्न दिएर बलात्कार गरेको बताएकी छन्। उनले आफूले नमान्दा नमान्दै अभिव्यक्ताले तलको कपडा खोलेर जबरजस्ती करणी गरी वीर्य स्खलन गराएको बयानमा बताएकी छन्। शाहसँग चिनजान भई सँगै कार्यक्रममा जाँदा तथा भिडियो सुटिङ गर्दा उनले आफूलाई माया गर्ने भन्दै विश्वासमा पारेको पनि उल्लेख गरेकी छन्। सोही क्रममा 2077 पुस 10 गते पोखरा एस प्राइम होटलमा र चैत 7 गते गैडाकोट स्थित रिसोर्टमा पनि करणीय गरेको उल्लेख गरेकी छन्। पछिल्लो पटक 2078 वैशाख 14 गते दुलेगौडा स्थित प्रदीप थापाको घरको छुट्टा छुट्टै कोठामा सुतेको अवस्थामा पनि राति आफूमाथि उक्त घटना भएको पीडितको भनाइरहेको छ। पीडितले प्रतिवादी कृष्ण जोशी भन्ने कृष्ण प्रसाद जोशीले समेत आफूलाई शाहसँग एउटै कोठामा बस्न बाध्य पारी जबरजस्ती करणीय गर्ने कार्यक्रम सहयोग पुर्याई मतियारको काम गरेको बयान दिएकी छन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। आज अन्तिम दिन, छोड्न कि थुन्ने बहस सुरु, के भन्छन् पलका फ्यानहरू? जिल्ला अदालत तनहुँमा पल शाह विरुद्धको बलात्कार मुद्दामा बिहिबार पनि बहस जारी छ। पीडितका पक्षमा बुधबार 9 जना कानुन व्यवसायीले बहस गरेका थिए। पलका पक्षबाट बुधबार 2 जनाले बहस गरेका थिए भने वरिष्ठ अधिवक्ता कमल मोहन वाग्लेले बहस टुङ्गिएको छैन। जिल्ला अदालतका श्रेतेदार मिनबहादुर कुँवरका अनुसार आज बिहान 11 बजेदेखि वाग्लेको बहस फेरि सुरु हुनेछ। पीडितको पक्षबाट बुधबार जिल्ला न्यायाधीश वक्ता रामचन्द्र शर्मा, अधिवक्ताहरू राधिका खतिवडा, मोहन सुनसारी, किशोर सापकोटा, सरिता तिवारी, टेकनारायण गौतम, विमल लामिछाने, सहायक जिल्ला न्यायाधीश वक्ता विपिनराज तिवारी र अधिवक्ता शिवराज काफ्लेले बहस गरेका थिए। थुनचेक बहसमा पीडितका पक्षबाट बहसमा उत्रेका कानुन व्यवसायीले पीडितलाई पूर्व पक्षका लागि थुनामा पठाउनु पर्ने जिकिर गरेका छन्। पीडितका पक्षबाट सुरुवाती बहस गरेकी अधिवक्ता राधिका खतिवडाले पललाई पूर्व पक्षका लागि थुनामा पठाउनु पर्ने 17वटा कारण पेश गरेकी छन्। प्रतिवादी पलले कसुर गरेको अवस्था देखिए जिकिर गर्दै उनले नाबालिग बलात्कारका अभियुक्तलाई बाहिर ल्याउँदा समाजमा आतंकित हुने, स्वतन्त्र न्यायको सिद्धान्त विरुद्ध हुने, पीडितलाई होस्टाइलको प्रयास हुने, अपराधमा संलग्न आरोप लागेका अभियुक्तलाई समाजबाट बाहिर राख्नुपर्ने मान्यता रहेको, जघन्य फौजदारी मुद्दाका अभियुक्त रहेको र विगतमा बलात्कार सम्बन्धी मुद्दामा अदालतबाट आएका फैसलाका नजिरका आधारमा पललाई पूर्व पक्षका लागि थुनामा पठाउनु पर्ने उनको जिकिर रहेको छ। पलका पक्षबाट बुधबार अधिवक्ताहरू भानुभक्त सुवेदी र परशुराम गिरीले बहस गरे। जिल्ला न्यायाधीश वक्ता हरिश्चन्द्र ढुङ्गनाले इजलासमा जारी बहसमा बिहिबार पलका पक्षबाट बहस गरेका वरिष्ठ अधिवक्ता काफ्लेको बाँकी बयान दिने जनाएका छन्। त्यसपछि वरिष्ठ अधिवक्ता यदुनाथ खनाल र लव मैनाली वार्मसियन, तनहुँका अध्यक्ष अधिवक्ता भानुभक्त सुवेदी, यज्ञबहादुर राणा, सीता भण्डारी, माधव घिमिरे लगायत 12 जनाले पलको पक्षबाट बहस गर्ने वरिष्ठ अधिवक्ता काफ्लेले जानकारी दिएका छन्। नाबालिग पीडितलाई आफन्तको घरमा लैजाने, मादक पदार्थ सेवन गराउने लगायतका कार्य अभियुक्तले स्वीकार गरिसकेकाले अपराध गर्न तयार भएको घटना विवरण हेर्दा अपराध भएको तर्क उनले दिएका थिए। खतिवडाले पेश गरेको 17वटा कारण त्यसपछि पीडितका पक्षमा बहस गरेका अन्य कानुन व्यवसायीले पनि समर्थन जनाएका थिए। यता पलका पक्षबाट बहस गरिरहेका कानुन व्यवसायीले भने पललाई धरौटी वा तारखेमा छोड्नुपर्ने तर्क दिएका थिए। हिरासत बाहिर बसेर नै पलले मुद्दा लड्न पाउनुपर्ने उनीहरूको जिकिर रहेको प्रतिवादीका कानुन व्यवसायीले बताएका छन्। बहसका क्रममा खतिवडाले बलात्कार मुद्दाका अभियुक्तलाई लोकप्रियता वा टीका आडमा छोड्न नहुने, छाड्दा प्रमाण नष्ट गर्न नसक्ने लगायतका जिकिर उनले बहसमा पेश गरेकी थिइन्। बलात्कार घटना लुकीछिपी हुने भन्दै उनले प्रत्यक्षदर्शी आवश्यक नपर्ने समेत जिकिर गरेकी छन्। पीडितको भनाइ नै सबैभन्दा ठूलो प्रमाण भएको भन्दै उनले अभियुक्तलाई पूर्व पक्षका लागि थुनामा पठाउनु पर्ने जानकारी गराएकी छन्। बहस सकिए बिहिबार नै थुनचेक आदेश जारी हुन सक्ने जिल्ला अदालत तनहुँले जनाएको छ। झुटो प्रेमको बहाना गरेर पोखरा, तनहुँ, नवलपुर लगायतका स्थानमा पटक पटक बलात्कार गरेको भन्दै नाबालिग गायिकाका परिवारले फागुन 11 गते तनहुँ प्रहरीमा जाहेरी दिएका थिए। जाहेरीका आधारमा पललाई हिरासतमा लिएर प्रहरी अनुसन्धान गरेको थियो। जिल्ला सरकारी वकिल कार्यालयले सोमबार अभियुक्त पललाई बलात्कार र उनका म्यानेजर कृष्ण जोशीलाई मतियारका रूपमा अधिकतम सजाय माग गर्दै सोमबार जिल्ला अदालतमा अभियोग पत्र पेश गरेको थियो। थुनचेक बहस सकिएपछि अभियुक्तलाई पूर्व पक्षका लागि जेल पठाउने कि धरौटी वा तारखेरमा छोड्ने भन्ने निर्णय आउने बाँकी रहेको छ। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पल शाहको कोठामा पुगे प्रहरी, प्रमाण के भेटियो? घरबेटी सपना श्रेष्ठले पलको परिवारको अवस्था बताए। पल शाह काण्ड अर्की चर्चित युवती पनि चितवनबाट पक्राउ। समीक्षाको सम्बन्धबारे वास्तविकता बताउने समीक्षाको घोषणा पलले नस्वीकारे गोप्य। 2 मिनेट 35 सेकेन्डको आफ्नै रहस्यमय अडियो पलका लागि बन्यो गलापासो, छुट्नै गाह्रो पर्ने गरी परे फन्दामा। नाबालिग बालिका पीडित रहेको यस्तो अकट्या प्रमाण फेला नाइ भनेपछि आफ्नै अडियोले उग्रियो पलको मुकुण्डो। पल शाह प्रकरणमा राजनीतिक विश्लेषण डाक्टर सुरेन्द्र केसीले दावी, यो नाबालिगले मिलेर मुटु गरिन्। आज छुट्दै पल शाह पुरा खबर हेर्नुहोस्। पल शाह बस्ने कोठामा यसरी प्रहरी छापागर भेटिए भक्कानिँदै मिडियामा आएको छ। अभिनेता पल शाह विरुद्ध जिल्ला अदालत नवलपरासी बर्दघाट सुस्ता पूर्व बलात्कार मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिल कार्यालयले आज दिउँसो 3:30 बजेतिर शाह विरुद्ध बलात्कार दर्ता गर्ने भएको छ। 15 वर्ष 8 महिना 4 दिनकी बालिकालाई बलात्कार गरेको अभियोगमा मुद्दा दर्ता गरिएको हो। गायिका समेत रहेकी बालिकाले दिएको जाहेरीको आधारमा प्रहरीले उनलाई पक्राउ गरी अनुसन्धान गरिएको छ। मुलुकी अपराध संहिता 2074 को दफा 219 को उपदफा 1 र 2 बमोजिम कसुरदार ठहर गर्दै सरकारी वकिलको कार्यालयले अभियोग पत्र दायरा गरेको हो। जिल्ला सरकारी कार्यालय वकिलका सहायक जिल्ला न्यायाधीश वक्ता दलबहादुर नेपालीका अनुसार शाह विरुद्ध मुलुकी अपराध संहिता 2074 को दफा 219 3 को ग अनुसार सजाय माग गरिएको छ, जसमा 14 देखि 16 वर्षकी बालिका बलात्कार गरेको आरोपमा 12 देखि 14 वर्षसम्म सजाय हुने उल्लेख रहेको छ। सोही अनुसारको सजाय माग दावी गरेको उनले बताएका छन्। दर्शकहरू, यसै गरी लागौं अब अर्को विषयवस्तुतर्फ। अभिनेता रेखा थापाको चरित्र हत्या गरेको आरोपमा अभियानी शर्मिला बाइबा पक्राउ परेकी छन्। अभिनेत्री थापाले साइबर ब्युरोमा जाहेरी दिएपछि प्रहरीले बाइबालाई चितवनको डाँडीबाट पक्राउ गरेको हो। सामाजिक सञ्जालमा स्ट्याटस लेखेपछि आफूलाई गाली बेइज्जती गरी चरित्र हत्या गरेको भन्दै थापाले बाइबा विरुद्ध साइबर ब्युरोमा उजुरी दिएकी थिइन्। प्रहरीको अभियोगमा परेका अभिनेता पल शाहबाट पीडित भनिएकी बालिकाको समर्थनमा अभिनेत्री थापाले स्ट्याटस लेखेकी थिइन्। अभिनेता शाहको समर्थक रहेकी बाइबाले थापालाई गाली बेइज्जती गरेको आरोप लागेको छ। उनले पल शाह प्रकरणमा नायिका रेखा थापा विरुद्ध युट्युब मार्फत कपोकल्पित अन्तर्वार्ता दिएको प्रहरीले बताएको छ। नायिका थापाको उजुरीका आधारमा शर्मिला पक्राउ परेकी हुन्। सामाजिक अभिनेता बनाउने बाइबाले सो प्रकरणमा जोडेर नायिका थापा विरुद्ध अन्तर्वार्ता दिएको भिडियो सार्वजनिक भएको थियो। यसअघि पनि पल शाह प्रकरणसँग जोडेर नायिका रेखा थापा बोलेको आरोप प्रहरीले दुईजनालाई पक्राउ गरिसकेको छ। यस्तै जिल्ला सरकारी वकिल कार्यालय नवलपुरको कम्तीमा पनि 13वटा आधार र प्रमाणले शाह विरुद्ध करणीको अभियोग पुष्टि हुने दावी गरेको छ। प्रहरीको अनुसन्धान प्रतिवेदनका आधारमा शाहमाथि अधिकतम 14 वर्ष कैद सजायको माग दावी गरिसकेको छ। नवलपुर पूर्वका सहायक जिल्ला न्यायाधीश वक्ता दलबहादुर नेपालीका अनुसार अभियोग पत्रमा बयान बाहेक घटनाको पुष्टि हुने अन्य प्रमाण समेत पेश भएका छन्। रिपोर्टमा भएको त्यो दिनको अभिलेखले समेत शाह जाहेरीमा उल्लेख गरिएको दिन त्यहाँ पुगेको र पीडित समेत रिसोर्टमा बसेको पुष्टि हुने उनले बताएका छन्। सरकारी वकिलले चाहिँ शाहले करणी गरेको होइन भनेपछि रेकर्डमा भएको आवाज आफ्नो भन्नु, घटना भएको मितिमा पीडितसँगै बसेको तथ्यलाई स्वीकार्नु र जाहेरी बेहोरा पीडितको कागजलाई पनि अन्यथा भनेर खण्डन गर्न नसकेको देखाएकोले अभियोग पुष्टि हुने भएको छ। पीडितको स्वास्थ्य परीक्षणले पनि करणीय भएको भन्ने आधारलाई पुष्टि गरेको अभियोग पत्रमा उल्लेख गरिएको छ। दर्शकबिन, यसै गरी लागौं अब अर्को विषयवस्तुतर्फ। गायिका समीक्षा अधिकारीले नायक पल शाहसँगको आफ्नो सम्बन्धलाई लिएर यथार्थ सार्वजनिक गर्ने भएकी छन्। आफूले यसअघि लेखेको स्ट्याटस वास्तविक भन्दा टाढा रहेको उनको स्वीकारित्व छ। नायक शाह र आफ्नो सम्बन्धका विषयमा नेपाल प्रेसले गत कार्तिक 5 गते समाचार प्रकाशित गरेको थियो। उनले पल र समीक्षा प्रेम सम्बन्ध रहेको र विवाहको सम्झौता समेत भएको नेपाल प्रेस खुलासा गरेपछि पल र समीक्षा दुवैले खण्डन गरेका थिए। गत 14 अक्टोबर स्ट्याटस लेख्दै समीक्षाले पलले आफूलाई अभिभावकको रूपमा माया गरेको भन्दै प्रेम सम्बन्ध अस्वीकार गरेकी थिइन्। तर आज उनले उक्त स्ट्याटस कसैको अनुमानमा लेखिएको बताएकी छिन्। चाँडै वास्तविक सार्वजनिक गर्ने समेत उनको भनाइरहेको छ। व्यवहार समीक्षाले लेखेकी छिन्, म लामो केही दिन भन्दिन, 24 अक्टोबर 2021 मा फेरि फेसबुक वालमा लेखिएको यो स्ट्याटस वास्तविक भन्दा धेरै टाढा रहेको छ, जुन कसैको अनुमानमा लेखिएको छ। अब समय आउँदैछ, यथार्थ खुलाउँदैछु। तर यो स्ट्याटस पोस्ट गरेको 8 मिनटमै समीक्षाले त्यसलाई डिलिट गरेकी थिइन्। उक्त फेसबुक पोस्टमा समीक्षाले अघिल्लो पटक पोस्ट गरिएको स्ट्याटसलाई पनि समावेश गरेकी थिइन्। 24 अक्टोबरको पोस्टमा समीक्षाले आफूलाई नायक पल शाहले अभिभावकको रूपमा माया गर्ने उल्लेख गरेकी थिइन्। साथै मिडियाले चरित्र हत्या हुने किसिमले समाचार लेखेको बताएकी थिइन्। उनले हटाएको स्ट्याटस पुनः पोस्ट गरिएको छ। दर्शकबिन, यसै गरी लागौं अब अर्को विषयवस्तुतर्फ। एक नाबालिग गायिकालाई बलात्कार गरेको आरोपमा थुनामा रहेका कलाकार पूर्णविक्रम शाह अर्थात् पल शाहको मुद्दाको नवलपुर जिल्ला अदालतमा दर्ता भएको छ। नाबालिगलाई बलात्कार गरेको आरोपमा उनलाई 14 वर्षसम्म कैदको माग दाबीसहित अदालतमा मुद्दा दर्ता भएको हो। पलले नाबालिगलाई बलात्कार गरेको भन्ने पुष्टि गर्न विभिन्न प्रमाण जुटाएर पेश गरेको छ। जाहेरी दस्तखत, घटनास्थल मुचुल्का, पीडितको कागज, होटल सञ्चालित सूचना, फोहोरको कागज, होटलको इन्ट्री बुक, अर्जुन प्रसाद तिवारीको कागज, पीडित भनिएकी बालिकाको शारीरिक परीक्षण प्रतिवेदन, दुर्गाबहादुर थापा, दुर्गेश थापाको कागज, अडियो रेकर्ड लगायतलाई प्रमाण मान्दै अदालतमा मुद्दा दर्ता गरिएको छ। शाह विरुद्धको मुख्य प्रमाणको रूपमा उनकै अडियोलाई लिएको छ। 2 मिनट 35 सेकेन्डको लामो अडियोमा भनिएको छ, यसमा चाहिँ के छ भनेपछि यति ठुलो डिसिजन लिनुपर्ने भन्ने नै छैन, किनभने यो प्रेग्नेन्ट भएको थियो। मैले गर्दा प्रेग्नेन्ट भएको भए, समस्या भएको भए वा बच्चा भएको भए कुरा गर्न मिल्थ्यो। बिहे गर्ने स्वीकार्ने कि नस्वीकार्ने अब गर्लफ्रेन्ड बोयफ्रेन्डमा अन्डरस्ट्यान्डिङमा भएको होला, हामीसँग हुँदा केही भयो होला, तर यति कुरामा एकदम राम्रो सेफ तरिकाले यति अन्डरस्ट्यान्डिङ हिसाबमा हुँदा पनि लास्टमा छ भन्ने स्वीकार्नु पर्छ र विवाह नै गर्नुपर्छ भन्ने छैन। गत वर्षको 7 चैतमा सुटिङको क्रममा गैंडाकोट रिसोर्टको कोठा नम्बर 102 मा नाबालिगमाथि शाहले बलात्कार गरेको आरोप लागेको छ। उनले विवाह गर्छु भनी फकाएर बलात्कार गरेको आरोपपत्रमा उल्लेख गरिएको छ। पीडित भनिएकी बालिकाले दिएको बयान अनुसार राति 11 बजेतिर शाहले फेसबुक मेसेन्जरमा म्यासेज गरी म आउँछु ढोका खुल्ला गरी राख्नु भनेको बताएकी थिइन्। त्यसपछि ढोका ढकढक गरेको आवाज आएपछि ढोका खोल्दा शाहको वास्तविक शाह आएको बताएकी थिइन्। त्यस राति शाहले आफूमाथि जबरजस्ती करणी गरेको उनको बयानमा उल्लेख गरेको छ। दर्शकबिन, यसै गरी लागौं अब अर्को विषयवस्तुतर्फ। जिल्ला अदालत नवलपुरमा दर्ता भएको नाबालिग बलात्कारको आरोप अस्वीकार गर्ला कलाकार पल शाहले गरेको दावी निकै कमजोर देखिन्छ। अभियोग पत्रमा उल्लेख भए अनुसारका प्रमाण र त्यसलाई खण्डन गर्न शाहले गरेका दाबी निकै कमजोर रहेका छन्। शाहकै बयानबाट घटना भएको दिन दुवै एकै होटलमा बसेको र सँगैको कोठामा सुतेको पुष्टि भएको छ। गैंडाकोट रिसोर्टमा बस्दा सुत्न अगाडि उनले मदिरा सेवन गरेको पनि उनकै बयानबाट पुष्टि भएको छ। यति मात्रै होइन, मदिरा पिएर उनी मध्यरात नाबालिग पीडितको कोठामा गएको समेत उनले नै बयानमा खुलाएका छन्। उनले कोठामा जानुको प्रयोजन सुत्दा डर लागेको छ कि भनेर सोध्न गएको दाबी गरेका छन्। तर उनी कोठामा के गर्न गएका हुन् भन्नेमा उनको दाबीले मात्र पुष्टि गर्न सक्दैन। नाबालिग बाहेक तेस्रो व्यक्ति छैनन्। यो परिस्थितिजन्य प्रमाण भयो। अर्को अकाट्य प्रमाण मानिने अडियो रेकर्ड आफ्नै भएको उनले स्वीकार गरेका छन्, जहाँ यौन सम्बन्ध र त्यसका प्रभावबारे उनले कुरा गरेका छन्। केही स्वर आफ्नै होइन कि भन्ने पनि उनले बयान हो या होइन यकिनका साथ भन्न सकेका छैनन्। तर स्वर उनको हो या होइन भन्ने प्रहरीमा रहेको भोइस अनलाइन जरबाट सहजै पत्ता लगाउन सक्ने पक्ष रहेको छ। उनले लिक भएको अडियो प्रेग्नेन्ट भएको भए मैले गर्दा, प्रेग्नेन्ट भएको भए समस्या भएको भए वा बच्चा भएको भए गर्लफ्रेन्ड बोयफ्रेन्डमा अन्डरस्ट्यान्डिङमा भएको होला भन्नुले दुवैबीच शारीरिक सम्बन्ध भएको देखाउँछ। 12 वर्षकी ती नाबालिकाले दिएको बयानमा 12 बजेतिर सुत्न आएको तर कति बजे उठेर गएको हो थाहा नभएको बताएकी छन्। पीडितको बयानमा 11 बजे म्यासेज गरेर पल कोठामा आएको उल्लेख भएको छ। अर्को प्रमाण पीडितको स्वास्थ्य परीक्षण प्रतिवेदन, जसमा पीडितको ह्याम्या चेपिएको उल्लेख भएको छ। दुर्गेश थापाको बयानले समेत शाहलाई दोषी देखाउन प्रमाण काम गर्न सक्छ। पीडित बालिकाले शाहले बलात्कार गरेको बारे बताएपछि छलफल गरिएको स्वीकार गरेका छन्। यसले पीडित बालिकाको परिवारले जाहेरी दर्ता गर्नु अगाडि नै बलात्कार घटनाबारे छलफल भएको देखिन्छ, जसले षड्यन्त्र गरेर प्रहरीमा अकस्मात जाहेरी परेको होइन भन्ने देखाउँछ। दर्शकबिन, यसै गरी अब अर्को समाचारतर्फ। एक नाबालिग करणी गरेको अभियोगमा प्रहरी हिरासतमा रहेका अभिनेता पल शाह पक्ष र विपक्षमा यति बेला सामाजिक सञ्जालमा बहस भइरहेको छ। यो प्रकरणमा आम मानिस मात्र नभई फिल्मकर्मीकै पनि विभिन्न धारणा आइरहेका छन्। कसैले पलको पक्षमा अभिव्यक्ति दिँदै हिँडेका छन् भने कसैले नाबालिगको संरक्षणमा आवाज उठाएका छन्। फिल्म क्षेत्रभित्र एउटा तबका भन्ने अदालतमा प्रवेश गरिएको मुद्दामा बोल्न चाहेको छैन। यसै क्रममा राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले पल शाह र नाबालिगले मिलेर म्युट गरेको टिप्पणी गरेका छन्। लेनदेनमा कुरा नमिल्ने बित्तिकै त्यो म्युट भएको पनि उनको टिप्पणी रहेको छ। हिजो राति प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छ कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले पल शाह र ती नाबालिगले दुवै वर्ष प्रेमलीला जीवन बिताएको पनि उल्लेख गरेका छन्। उनले भने उनीहरूले 2 वर्ष प्रेम जीवन बिताए, अब अहिले युवालाई चाहिँ कहिले तनहुँ कहिले गैंडाकोट लगिएको छ। संवाद र पूर्व मन्त्रीले 5 लाख धरौटीमा रिहाई भइसके त अनि एउटा युवालाई चाहिँ कति दिन निकाउनुहुन्छ। उनले बालिकालाई करणी गरेको फोहोर हो भन्ने अहिले आएर हल्ला गर्न पाइन्छ भन्ने पनि टिप्पणी गरेका छन्। उनले यो प्रकरणलाई युवा युवतीले गरेको गल्ती मात्रैको संज्ञा दिए। उनले भने यो करणीय हो न आरोप हो। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पल शाह हिरासतमा बस्न थालेको 25 दिन पुरा हुने, 25 दिनभन्दा बढी समय प्रहरीले राख्ने नपाउने भएका कारण आज पल शाह छुट्दै धरौटीमा रिहा हुन लागेका पलको स्वागतमा उनका फ्यानले राखे यी 3 स्थानमा बृहत कार्यक्रम र पल छुटेको खुसियाली धुमधामसँग मनाइँदै। पल शाहका फ्यानका लागि आयो अर्को दुखद खबर। महिनाकै 25 लाख कमाउने करोडपति पल शाहको त्यत्रो पैसा कहाँ गयो? पलको खातामा अहिले रहेछ निकै कम पैसा, त्यही पैसा पनि रोक्का गर्नका लागि प्रक्रिया अगाडि बढाइँदै। पल शाहको खातामा रहेको 20 लाख रोक्का गर्न सरकारी वकिल कार्यालयको माग। अभिनेता पल शाहको दुईवटा बैंकका खातामा रहेको रकम रोक्का गर्न जिल्ला सरकारी वकिल कार्यालयको नवलपुरले अदालत समक्ष माग गरेको छ। जिल्ला अदालत नवलपुर पूर्वमा बिहिबार दर्ता गरिएको मुद्दाको अभियोग पत्रमा पीडितलाई क्षतिपूर्ति दिलाउने परियोजनाका लागि शाहको बैंकमा भएको रकम कसैले निकाल्न नपाउने गरी रोक्का राख्नका लागि सम्बन्धित बैंकमा आदेश गरिदिन माग गरिदिएको छ। जिल्ला प्रहरी कार्यालय नवलपुर पूर्वले माग गरेको शाहको बैंक खाता विवरण अनुसार शाहको ग्लोबल आइएमई बैंकमा 16,10,291 रुपियाँ र एनएमबी बैंकको खातामा 4,25,000 रुपियाँ रहेको छ। रकम मुलुकी फौजदारी कार्यविधि नियमावली 2075 को नियम 11(5) बमोजिम कसैले पनि निकाल्न नपाउने गरी रोक्का लगाई राख्नका लागि सम्बन्धित बैंकमा आदेश गरी पाउन अनुरोध अभियोग पत्रमा भनिएको छ। शाहबाट अपराध पीडित संरक्षण ऐन 2075 को दफा 41 बमोजिमको रकम सोही ऐनको दफा 41(5) अनुसार पीडित राहत कोषमा जम्मा गरी पाउने व्यवस्था गर्न पनि भनिएको छ। शाहले विवाह गर्ने प्रलोभनमा 2077 चैत 7 र 8 गते नाबालिगमाथि जबरजस्ती करणी गरेको निष्कर्षसहित सरकारी वकिलले बिहिबार जिल्ला अदालतमा मुद्दा दायरा गरेको थियो। दर्शकबिन, यो सँगै तपाईँमाझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरूमाझबाट छुट्टिन्छु। हस्, धन्यवाद, नमस्कार।